शुभ प्रभात। आज मिति 2081 साल वैशाख 28 गते अर्थात् 2024 मे 10 तारिक अर्थात् शुक्रबार र अक्षय तृतीया। आजको दिनलाई हिन्दू धर्मशास्त्र अनुसार आराध्य देव भगवान श्री भोले बाबा र माता पार्वतीको शुभ विवाह भएको दिन मानिन्छ। ग्रह नक्षत्रको स्थिति अनुसार जस्तोसुकै अवस्था भए तापनि आजको दिनलाई अति शुभ मानिने हुनाले हामीले जे जस्तो शुभ काम गर्दा पनि कुनै बाधा विरोध नपर्ने हुनाले जुनसुकै शुभ कार्य गर्दा पनि राम्रो र सफल मान्ने परम्परा रहिआएको हुँदा शुभ विवाह, घर किनबेच, घरको जग खन्ने, शुभ कार्य गर्ने जस्ता अन्य विभिन्न शुभ कार्य गर्दै आएको पाउँदछौँ। भगवान शिवजीलाई आजको दिन साथु अति मनपर्ने हुँदा पनि घर घरमा जौको साथु बनाएर बाटोमा हिँड्ने बटुवा वा आफ्नो गाउँघरमा बाँड्ने चलन रहिआएको पाउँदछौँ। तसर्थ आजैको यस शुभ साइतको दिनमा हामीले पनि हाम्रो र परिवारको लागि दीर्घकालीन लक्ष्य राखेर आफूले सक्ने अनुसारको केही सानोतिनो बचत गर्दै जाने हो भने कुनै यस्तो अप्ठ्यारो स्थिति आउँछ, त्यसबेला त्यसले केही नभनी हाम्रो आर्थिक सुरक्षाको लागि राम्रो काम गर्दछ। हुन त बचत हामीले ब्याङ्कमा पनि गर्दछौँ र जीवन बिमामा पनि बचत गर्दछौँ, तर दुवैमा फरक यति मात्रै हो कि ब्याङ्कमा राखेको बचत आज राख्यौँ भने भोलि नै खर्च गरिहाल्दछौँ, तर बिमा बचतले हामीलाई अनिवार्य बचत गर्न सिकाउनुको साथसाथै राम्रो ब्याज दिँदादिँदै थप आर्थिक लगानी र जोखिमको लागि पनि राम्रो टेवा पुग्न जाने हुँदा थोरै बिमा बचत गर्नुभएको छ भने केही थप गर्ने वा नगर्नुभएकाहरूले आजैको दिनबाट शुभ कार्यको थालनी गर्ने हो कि एकपटक राम्रोसँग सोचौँ है हजुर। यसै क्रममा मेरो एकजना मित्रले यसै गरी सम्झाउँदा तपाईँले मलाई कति कराउनु भएको महतजी भन्नु भएको हुँदा उहाँलाई मैले यसरी सम्झाएको थिएँ। ए मित्र, स्कुलमा पढ्ने क्रममा यदि कोही व्यक्ति आठौँ कक्षामा अनुत्तीर्ण भएमा त्यस विद्यार्थीले फेरि सोही कक्षामा पढ्नुपर्छ होइन त? के त्यो बेलामा शिक्षकले बाबु म तिमीलाई पढाउँदिन, भोलिदेखि कक्षामा नबस है भन्नुहुन्छ र? भन्नुहुँदैन नि, होइन र? हो, त्यसै गरी जबसम्म हजुरलाई बिमाको महत्त्व बुझाउन सक्दिनँ र जीवन बिमा गर्नु हुँदैन तबसम्म हाम्रो धर्म भनेको हजुरलाई सम्झाइरहने हो। यो कुरा सुनेर उहाँलाई के लागेको नि आफ्नो सहमति जनाउँदै करिब 50 लाखको जीवन बिमा गर्नुभएको थियो। हामीहरूमा कस्तो सोचाइ आउँछ भने कति यो अभिकर्ता मेरो घर आइरहन्छ, कति कति हामीलाई के चिज गरिरहन्छ भन्ने जस्तो लागे पनि यो जीवन बिमा भनेको यस्तो किसिमको हो कि यदि हामीले 100 जनालाई अनुसन्धान गर्ने हो भने आफू खुसी र आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि हो भनी सम्झेर केवल मुस्किलले 5-10% मात्रै आफू खुसी बिमा गर्नुहुन्छ भने बाँकीलाई हामी जस्ता अभिकर्ताले उहाँहरूको घर दैलोमै गएरै भनेर मात्र बिमा गर्ने गर्नुहुन्छ। सायद कसैको घरमा पनि कुनै अप्रिय घटना नघटोस्, हामी सकुशल हुँदा त आफ्नो बिमा बचत बिस्तारै बिस्तारै गरिरहेका हुन्छौँ, तर जुन दिन त्यस घरमा बिमा गरिरहेको वा कमाउने व्यक्तिको कुनै पनि परिस्थितिमा नराम्रो घटना घट्न जान्छ त्यस बेला भने उहाँका आश्रित परिवारले ठुलै आर्थिक सहयोग पाउने हुनाले पनि जीवन बिमा गर्नु नितान्त जरुरी पर्दछ जस्तो मलाई लाग्दछ। त्यसैले जीवन बिमा गर्नु भनेको आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्नु भएको हुँदा आफ्नो उमेर छँदैमा र आफूलाई रोग नलाग्दैमा आफूले सक्दो जतिको बिमा खरिद गरेर आफू र आफ्नो परिवारलाई आर्थिक सुरक्षित बनाऊ भन्दै यो सानो भिडियो हजुरहरूको माझमा बन्द गर्ने अनुमति चाहन्छु। त्यसैले भनिन्छ नि, बगेको खोला फर्किँदैन र समयले कसैलाई पर्खिँदैन। हस् त, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त, नमस्कार, शुभ दिन।